सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने नि, भोलि चाहिँ शिवरात्रि है। शिवरात्रिको दिनमा चाहिँ पुरा शिवजीको प्रसाद भनेर झुमेर बस्ने भन्दा पनि रङ्गशाला निर्माणको लागि बनाएको धुर्मुस सुन्तलीको फिल्म छ नि सेन्टी भाइरस, सेन्टी भाइरस भन्ने फिल्म चाहिँ हलमा गएर हेरियो भने चाहिँ त्यसको मुनाफाको 50% चाहिँ रङ्गशाला निर्माणलाई नै जाँदैछ। मैले त टिकट लिइसकेँ होइन, भोलि चितवनमा जाँदैछु म। तपाईँहरू पनि आफ्नो नजिक पर्ने हलमा गएर चाहिँ फिल्म हेरेर यो राष्ट्र निर्माणमा सहयोग पुर्याइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। विशेष गरी युवा साथीहरू, एउटा टिकट किन्दा रङ्गशाला निर्माणलाई सहयोग पुग्छ भने किन नजाने होइन, सकिगयो नि।
नमस्ते, सम्पूर्ण मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। र यति बेला हामी रहेका छौँ चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यो रङ्गशालाको काम अहिले भइराखेको छ र यसैको विषयमा हामी चाहिँ यो रङ्गशालाको काम के कसरी अगाडि बढिरहेको छ, कति काम सकियो, के काम भइरहेछ, यो विषयमा कुराकानी गर्नको लागि यो रङ्गशाला निर्माण अभियानका अभियन्ता तपाईँ हामीले एकदमै रुचाएको कलाकार कुमार कटेल जिग्री हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद। र हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा पनि नमस्कार भन्न चाहन्छु।
अहिले यो रङ्गशाला निर्माणको काम चाहिँ कसरी अगाडि बढिराखेको छ, अहिलेसम्म के कति काम भयो? जस्तो 4 महिनामा चाहिँ यो ग्राउन्ड तयार हुने भन्ने कुरा थियो, त्यसको काम कसरी अगाडि बढिरहेछ?
भइ नै रहेछ। मेन त यहाँ टेक्निकल टिमहरू हुनुहुन्छ, इन्जिनियरको टिमहरू हुनुहुन्छ। यो अथवा उहाँहरूलाई थाहा हुने कुराहरू अथवा उहाँहरूले नै यसको सेड्युल बनाइरहनु भएको छ। मलाई त्यति धेरै टेक्निकल टर्महरू थाहा नहुन सक्छ, त्यही पनि ग्राउन्डको काम चाहिँ ड्रेनेजको काम सिद्धिएको छ, ग्राउन्डको लेभलको काम, लेभलिङ गर्ने काम सिद्धिएको छ। अब त्यसमा पनि लेयरहरू हुने रहेछ, ढुङ्गा, बालुवा, गिटी, माटोको होइन। अब त्यसको काम सुरु हुँदैछ, पिचको पनि काम सुरु भएको छ। र हाम्रो चाहिँ ग्राउन्डको लागि भनेर चाहिँ ग्राउन्डको कन्सल्टेन्ट बन्दुला वार्नपुरा जो श्रीलङ्का टेस्ट टिमको चाहिँ पहिलो कप्तान पनि हुनुहुन्छ, उहाँले हेर्ने हो यो ग्राउन्ड र उहाँसँगको चाहिँ कोअर्डिनेसनमा चाहिँ ग्राउन्डको काम अगाडि बढिरहेको छ। र 4 महिनामा चाहिँ यो ग्राउन्डलाई चाहिँ इन्टरनेसनल लेभलको ग्राउन्ड बनाउने भन्ने हिसाबले लागि पर्नु भएको छ ग्राउन्डसँग सम्बन्धित हाम्रो टेक्निसियनहरू र उहाँ पनि। त्यो कारणले ग्राउन्ड चाहिँ सम्पन्न हुन्छ। त्योदेखि बाहेक अब प्याराफिटको निर्माणको कामलाई पनि पिलरको चाहिँ जग होइन एकैचोटि उठाउने हिसाबले सबैतिरबाट चाहिँ कामहरू सुरु भएको छ। 2-4 महिनामा त्यसले पनि एउटा स्वरूप रूप चाहिँ रङ्गशालाको दिन्छ होला र त्यसैमा सबैजना लागिरहनु भएको छ। काम द्रुत गतिमा भइ नै रहेको छ, रात दिन नभनिकन खटिरहनु भएको छ सबैजना। र अब टेक्निकल काम र अझ अब कन्स्ट्रक्सनको रियल काम चाहिँ बल्ल सुरु हुन लागिरहेको हुँदाखेरि कन्सल्टेन्टसँग अथवा जसले यो चाहिँ डिपिआरलाई बनाउनु भयो उहाँहरूको structure designer, structure engineer, architecture इन्जिनियरहरू होइन, उहाँहरूसँगका मिटिङहरू र अब अरू कामहरू, अब त्यसका लागि चाहिने सामग्रीहरूलाई ल्याउनेदेखि लिएर ती कामहरू अगाडि बढ्दैछ। जस काम चाहिँ भनौँ न द्रुत गतिमा नै अगाडि भइ नै रहेछ।
हजुर, यो 4 महिनामा ग्राउन्ड तयार हुने भन्ने लक्ष्यको साथ काम अगाडि बढिरहँदा त्यो 4 महिनामा तयार हुने सम्भावना देखिएको छ के छ?
देखिएको छ एकदमै, किनभने ग्राउन्डलाई लेभलिङ गर्ने काम लगभग सकिएको छ। अब त्यसको त्यही हो, अब ढुङ्गा, त्यसपछि अनि सायदै बालुवा, गिटी, माटो राख्ने कामहरू अब उहाँसँगको कोअर्डिनेसनमा हुँदै गएर अनि त्यसलाई चाहिँ अब हरियो बनाउनका लागि चाहिँ इरिगेसनको होइन, सिँचाइको चाहिँ वाटर सिस्टमको कुराहरूको पनि त्यसलाई ल्याउने सामानहरू र दुबोको पनि धेरै प्लान्टेसन भएको छ, कतिपय ल्याउने प्रोसेस पनि अगाडि बढेको छ। त्यो भएको कारणले 4 महिनामा बन्छ।
हजुर, जस्तो रङ्गशालाको लागि अब चाहियो स्रोत, त्यसपछि आर्थिक स्रोतको कुरा आउँछ, त्यही अनुसार चाहिँ काम अगाडि पनि बढिरहेको छ।
डेफिनेटली।
अब महायज्ञ केही दिन अगाडि मात्र सम्पन्न भयो, त्यसमा लगभग 55-56 करोड चाहिँ उठ्या छ बोल कबुल सहित गरेर। त्यसपछि चाहिँ रङ्गशाला निर्माणको लागि सहयोग आउने क्रम कस्तो छ? दैनिक रूपमा चाहिँ के कति मात्रामा सहयोग आइराखेका छन् आर्थिक, त्यसै गरी चाहिँ विभिन्न नगरपालिकाहरूले पनि गिट्टी बालुवा लगायत सहयोग गरिरहेका छन्, त्यो क्रम कस्तो छ?
छ माहौल त रङ्ग महायज्ञ लाग्नुभन्दा अगाडिदेखि नै पनि राम्रो माहौल भएको थियो। महायज्ञ लागेपछि त्यसले झन् चाहिँ सहयोग नै पुऱ्याएको छ यो अभियानलाई सञ्चालन गर्नको लागि, किनकि त्यसले पनि एउटा प्रचारको काम पनि गरेको छ। रङ्गशाला निर्माण चाहिँ बनाउनुपर्छ, हामी सबै जनता मिलेर, हामी सबै नेपालीको रङ्गशाला हो, यसमा यो त हो फलानु ढिस्कानु भन्दा पनि सबै जुट्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। त्यो भएको कारणले दिनौँ सहयोगका लागि पनि विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न अभियन्ता ज्यूहरूबाट चाहिँ सहयोग लिएर आउने, आएर सहयोग गर्नुहुने जुन त्यो रेसियो छ त्यो एकदमै बढ्दै नै पनि गएको छ। र त्यही नै हो, कस्तो भने आर्थिक व्यवस्थापन अथवा स्रोत व्यवस्थापन जति चाँडो हुँदै गयो त्यति नै यो काम पनि अगाडि बढ्ने रहेछ, किनभने खरिद गर्नुपर्ने चिजहरू बहुत धेरै छ। अब त यहाँ तपाईँको डन्डीका कुराहरू, सिमेन्टका कुराहरू अनि अन्य सामग्रीका कुराहरू, कतिपय हामीले हायर गरेर ल्याउनु पर्ने कुराहरू, औजारहरू भनौँ न, त्यो टेक्निकल्ली चिजहरू बहुत धेरै किन्नुपर्ने भएको कारणले त्यो आर्थिकको चिज पनि झन् धेरै धेरै हुँदै नै गइरहेको छ क्या। त्यो भएको कारणले आर्थिक व्यवस्थापन जति चाँडो हुँदै जान्छ, स्रोत जति चाँडो जुट्दै जान्छ, त्यति नै कामले पनि गति लिँदै नै जाने हो। अहिलेको कन्डिसनमा पनि हामी धेरै रकम चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको विश्वासमा र धुर्मुस सुन्तली फाउन्डेसनले काम गरेको त्यो चाहिँ मन जितेको हिसाबमा धेरैजनाले केही समयलाई होल्ड गरेर पनि सामानहरू सामग्रीहरू पठाइदिनु हुन्छ, तर त्यही पेएबल एमाउन्ट नै त्यही पनि धेरै नै भइसकेको अवस्था छ होइन। त्यो पनि अब कतिन्जेलसम्म थेग्ने भन्ने कुरा हुन्छ। त्यो भएको कारणले मुख्यतः स्रोत व्यवस्थापन नै हो। त्यो हुँदै जाँदाखेरि हुँदै पनि गएको छ र अझ आवश्यक पनि धेरै पनि हुँदै गएको छ, किनकि कामको भोल्युम पनि बढ्दै नै गएको छ। त्यही भएको कारणले सबैतिरबाट सहयोगको रेसियो सहयोग जुट्दै नै गयो भने कामले पनि गति लिँदै नै जाने हो। अब जारी छ, हामी आशावादी छौँ, सबै क्षेत्रबाट अझ सहयोग जुट्नेछ, अझ यसलाई चाहिँ अपनत्व महसुस गरेर सबैजना चाहिँ सहभागी हुनुहुन्छ होला भन्ने हामी विश्वास छौँ।
यो रङ्गशालासँगै जोडिएको चलचित्र सेन्टी भाइरस भोलिबाट चाहिँ यो चलचित्र रिलिज हुँदैछ, जसको चाहिँ मुनाफा नाफाको 50% रङ्गशालालाई दिने भन्ने कुरा छ।
ओहो
के छ यसको माहौल चाहिँ कस्तो छ रङ्गशालाले लिएर सेन्टी भाइरसको माहौल?
माहौल त अब धेरै ग्यापपछि होला सायद दाइ भाउजूको पनि चाहिँ कलाकारितामा पनि आगमन भएको। मेरो युवासेमा उहाँहरूलाई हेर्न चाहने, रुचाउनु हुने बहुत धेरै चाहिँ दर्शकहरू हुनुहुन्छ। उहाँ कलाकारितामा पनि उहाँहरूलाई हेर्न चाहनुहुने, रुचाउनु हुने बहुत धेरै चाहिँ दर्शक महानुभावहरू हुनुहुन्छ। त्यो ग्याप थियो, त्यो लामो समयको ग्यापपछि उहाँहरू पनि कलाकारितामा फर्किँदै हुनुहुन्छ, एउटा राम्रो प्रोजेक्ट लिएर, एउटा राम्रो टिम लिएर। त्यो भएको कारणले एज अ उहाँहरूको कलाकारितालाई माया गर्नका लागि पनि, उहाँहरूको कलाकारिता हेर्नका लागि पनि आतुर हुनुहुन्थ्यो। त्यो पनि अब हामीले पाएका छौँ। सँगसँगै उहाँहरूको कलाकारिता आउँदै गर्दाखेरि पनि रङ्गशाला निर्माणलाई पनि मुनाफाको 50% भनेर घोषणा गर्नुभएको छ। यसले दुइटै चिजलाई जोडेको छ, कलाकारितालाई पनि र राष्ट्र निर्माणलाई पनि जोडेको हिसाबले चाहिँ अहिलेसम्मको माहौललाई हेर्दाखेरि बहुत धेरैतिरबाट सकारात्मक प्रतिक्रिया आएको छ, बहुत एक्साइटेड हुनुहुन्छ। यो त हामी राष्ट्र निर्माणमा पनि चाहिँ कन्ट्रिब्युसन हुने भएको हिसाबले यो फिल्म त हाम्रो फिल्म हो, हामी हेर्नुपर्छ, हामी हेर्छौँ भनेर सबैतिरबाट देश विदेशबाट पनि एकदमै हौसला प्रदान गर्नुभएको छ र हामी आशावादी पनि छौँ। यो चलचित्र मनोरञ्जनका लागि मात्रै पनि छैन, यो चलचित्रले राष्ट्र निर्माणमा पनि सहयोग पुर्याउँदैछ। त्यो भएको कारणले भोलि 9 गते होइन महाशिवरात्रिको अवसरमा सबैजनालाई चाहिँ महाशिवरात्रिको शुभकामना पनि भन्न चाहन्छु। हिन्दू धर्मावलम्बीहरूको अर्को एउटा महान पर्व, सबैजनालाई शुभकामना। र यही पर्वमा अर्को एउटा राष्ट्रिय पर्व पनि भन्न चाहन्छु। यो राष्ट्र निर्माणमा मेरो पनि सहभागिता रह्यो है भन्ने एउटा कहाँ गएर सहयोग गर्ने, कसरी सहयोग गर्ने भनेर अन्यल भइरहेको बेलामा पनि गएर एउटा टिकट किनिदिँदाखेरि पनि, आफ्नो नजिकको हलहलमा गएर टिकट किनेर फिल्म हेरिदिँदा पनि सबैजनाको कन्ट्रिब्युसन पनि फिल्मले पनि गराउँदैछ। त्यो भएको कारणले भोलिबाट चाहिँ प्रदर्शनमा आउन लागेको चलचित्र सेन्टी भाइरस हेरेर धुर्मुस सुन्तलीको कामलाई प्रोत्साहन र रङ्गशाला निर्माणलाई पनि सहयोग गरिदिनु हुनका लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा यही सेन्टी भाइरससँगै सम्बन्धित जस्तो अब सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली उहाँहरू काठमाडौँ हुनुहुन्छ यही चलचित्रलाई नै लिएर। अब चितवनमा तपाईँ हुनुहुन्छ, भोलिबाट फिल्म रिलिज हुँदैछ, त्यो हिसाबले अब चितवनमा यो फिल्म हेर्नको लागि दर्शक अझ धेरै जाने अपेक्षा गरिएछ यहीँ रङ्गशाला निर्माण भइरहेको हिसाबले। अब भोलि तपाईँ चाहिँ दर्शकहरूसँग हलमा गएर साक्षात्कार गर्ने, दर्शकहरूसँग भेटघाट गर्ने, सँगै बसेर फिल्म हेर्ने त्यस्तो सेड्युलहरू, त्यस्तो प्रोग्रामहरू केही छ कि छैन?
छ मेरो, किनभने अब दाइ भाउजूहरू चाहिँ काठमाडौँमा बसेर अब काठमाडौँबाटै प्रचार प्रसार अनि प्रमोसनदेखि लिएर त्यहाँ पनि चाहिँ खट्नुपर्ने भएकोले केही समयलाई चाहिँ काठमाडौँ जानु भएको छ होइन। डेफिनेटली उहाँहरू पनि त्यहाँ चलचित्र रिलिज भएर त्यहाँको के माहौल बनेपछि चाहिँ चितवनमा पनि आउनुहुन्छ, यहाँ पनि भेटघाट गर्ने, साक्षात्कार गर्ने, सम्पूर्ण चितवनवासीहरूसँग बसेर फिल्म हेर्ने उहाँहरूको सेड्युल नै छ। हामी आशावादी छौँ, बहुत धेरै समयसम्म झन् चितवनमा त धेरै लामो समयसम्म यो फिल्म चल्छ भन्ने हामी आशावादी छौँ। त्यो भएको कारणले 2-4 दिनपछि दाइ भाउजू आउँदाखेरि उहाँहरूसँगै भेट्ने, उहाँहरूसँगै बसेर फिल्म हेर्ने माहौल पनि बन्छ। म चितवनवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो चितवनमा बन्न लागेको रङ्गशाला हो। हुन त हामी सबै नेपालीले बनाइरहेको रङ्गशाला, नेपालमा बन्न लागेको रङ्गशाला, त्यसमा पनि चितवनवासीले चाहिँ अझ चलचित्रको माहौललाई पनि मजाले गजबले तताइदिनु भयो भने त्यसको सन्देश नेपालभरि विदेशमा पनि राम्रो सन्देश जान्छ। त्यो भएको कारणले यहाँहरूको फ्लो, यहाँहरूले डेली आएर हेर्ने क्रम चाहिँ उत्साहजनक हुन्छ र उत्साहजनक बनाइदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। र म पनि भोलि नै यहाँको नजिकको सिनेमा घरमा मैले टिकट लिइसकेको छु, होइन। म आफै स्वयं उपस्थित भएर चाहिँ सबैजनासँग बसेर फिल्म हेर्दै पनि छु र हरेक सोमा पनि म आफू उपस्थित हुँदैछु। तपाईँको कारणले मसँग पनि भेटघाट हुन्छ, आउनका लागि अनुरोध गर्न चाहन्छु। र यो फिल्म अघि नै भनिहालियो, रङ्गशाला निर्माणलाई सहयोग पुर्याउने हिसाबले बनाइएको फिल्म हो। भोलि सिङ्गो टिमसँग पनि भेटघाट हुन्छ, चितवनमा पनि आउनुहुन्छ। देशका मुख्य सहरमा पनि समय मिलाएर सबै सहरमा जाने पनि प्लान भएको छ। त्यो भएको कारणले सबै हरेक जिल्ला, हरेक क्षेत्र, हरेक ठाउँमा रहनुभएका सम्पूर्णमा पनि म फिल्म हेर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। र यसरी नै समय व्यवस्थापन पनि गर्नु पर्यो फिल्मका लागि, किनभने रङ्गशाला निर्माणमा चाहिँ काम गर्दा गर्दा साँच्चै सोचेअनुसारको फिल्मलाई समय दिन सक्नु भएको थिएन दाइ भाउजूहरूले। उहाँहरूले जति फिल्मलाई टाइम दिनुपर्ने हो त्यो दिनै सक्नु नै भएन र अन्तिम आवरमा रिलिजको समयमा त समय दिनै पर्छ। त्यो भएको कारणले उहाँहरू यता, म यता छु, होइन। अब भोलिका दिनमा उहाँहरू फेरि किनभने चितवनमा आउनै पर्छ, उहाँहरूको कार्यस्थलै यही छ अहिले रङ्गशाला निर्माण, र उहाँहरूसँग बसेर पनि हेर्न पाउनुहुन्छ। र भोलिबाट यस्तो गजबको सन्देश चाहिँ चितवनबाट म दिनका लागि अनुरोध गर्न चाहन्छु कि त्यो लहर चितवनबाट सुरु भएको त्यो लहर अल नेपाल फैलियोस्।
हस्, धन्यवाद।
हस्, यहाँहरू सबैजनालाई पनि नमस्ते। र मलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा रङ्गशाला निर्माणलाई अहिलेसम्म एकदमै सकारात्मक सहयोग गर्नुभएको छ, प्रचार प्रसार गर्नुभएको छ, सकेको आफूले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, चाहे विदेशबाट होस् चाहे स्वदेशबाट होस्। यो हाम्रो रङ्गशाला हो, हामी नेपालीले हाम्रो देशमा हामी आफै बनाउन सक्छौँ रङ्गशाला भनेर सुरुवात गरेको अभियान हो। यसको बहुआयामिक महत्त्व छ। अहिले हेर्दाखेरि रङ्गशाला छ, तर यसले पर्यटनलाई, नेपालका विकास निर्माणलाई र भोलि नेपाल प्रचारका विभिन्न अभियानलाई यसले बहुत ठुलो टेवा पुर्याउनेवाला छ। त्यसले गर्दा यो सुरुवात हो, हामी सबै जनताको रङ्गशाला हो। सबैजनालाई सकारात्मक बनाइदिनुहोस् र सहयोग, प्रचार प्रसार आएर घुमेर हौसला प्रदान गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।